Fraction and decimal. यो टपिक पनि एमसिक्यू को लागि महत्त्वपूर्ण नै हुन्छ। एमसिक्यूमा एकदम सोधिने टपिक हो यो पनि, फ्र्याक्सन एन्ड डेसिमल। पहिला फ्र्याक्सनका कुरा गरौँ अनि डेसिमलमा गइहाल्छौँ हामी। भिन्न र दशमलव के अरे? भिन्न र दशमलव, भिन्न र दशमलव। सुरुमा भिन्न के हो भन्ने अलिकति कुरा गरौँ। भिन्न के हो भन्ने हामीलाई थाहा छँदैछ। खासमा भिन्न भन्नाले फ्र्याक्सन। यसलाई हामीले के भनेर बुझ्छौँ भने बुझ्दाखेरि चाहिँ भिन्न भनेको सिङ्गो मानलाई विभिन्न साना भागमा विभाजन गरिने प्रक्रिया। सिङ्गो मानलाई, कस्तो मान भन्छ यसले? सिङ्गो मानलाई विभिन्न साना भागमा विभाजन गरिने प्रक्रिया। सिङ्गो मानलाई विभिन्न साना भागमा, कस्ता भागमा? साना भागमा। सिङ्गो मानलाई विभिन्न साना भागमा विभाजन गरिने प्रक्रिया। सिङ्गो मानलाई विभिन्न साना भागमा विभाजन गरिने प्रक्रिया नै भिन्न हो। सिङ्गो मानलाई विभिन्न साना भागमा विभाजन गरिने प्रक्रिया नै भिन्न हो। डेफिनेसन त आउँदैन, तर पनि अलिकति कुरा गर्न खोजेको हामीले। भिन्न भन्नाले फ्र्याक्सन। जस्तै एउटा इक्जाम्पल हेरौँ न, एउटा सर्कल छ ल मानौँ, के छ त? एउटा सर्कल छ हामीसँग, के छ ल मानौँ, एउटा सर्कल छ। अब यो वृत्तलाई के गर्छ ल मानौँ, यो एउटा वृत्त छ, यो वृत्त चाहिँ यो सेन्टर यो भयो। यो वृत्तलाई पाँचवटा बराबर भागमा यसरी विभाजन गर्नु न, 1 2 3 4 5। यो बराबर त देखिएन, बराबर जस्तै देखियोस् न कम्तीमा। यो अलि ठुलो बनाऊ, यो अलि ठुलो बनाऊ, 1 2 3 4 5। अब चाहिँ बराबर जस्तै देखियो। यो एउटा वृत्त छ। अब यो वृत्तका यो पाँचवटा भागहरू मध्येमा के रे, यो पाँचवटा भागहरू मध्येमा हेर्नुहोस् त, पाँचवटा भागहरू मध्येमा यो दुईटा भागलाई यसरी छाया पारिदिउँ न सपोज। के गरौँ, यसरी छाया पारौँ, यो एउटा भाग र यो अर्को भागलाई यसरी छाया पारौँ, छाया पारौँ। यहाँ यो सिङ्गो वृत्त यहाँनिर आएर के भयो भने छाया पारेको भिन्न र छाया नपारेको भिन्न, छाया पारेको भिन्न, छाया पारेको भिन्न भन्नाले सेडेड फ्र्याक्सन, सेडेड फ्र्याक्सन र अनसेडेड फ्र्याक्सन सानो क्लासमा पढेको कुरा है यो हुन चाहिँ, तर यहाँ अलि माथिको कुरा आउँदैछ। सेडेड फ्र्याक्सन भनेको 1 2 3 4 5 जम्मा 5 भाग मध्येमा कति रे? जम्मा 5 भाग मध्येमा 2 भागमा छाया पारे, अनि अर्को छाया नपारेको भिन्न, के गरेको? छाया नपारेको भिन्न। छाया नपारेको भिन्न भनेको के हो हेर्नुहोस् यहाँ, अनसेडेड फ्र्याक्सन। हामीसँग यो अनसेडेड फ्र्याक्सन भनेको के हुन्छ हेर्नुहोस् यहाँ। अनसेडेड फ्र्याक्सन भनेको 1 2 3 पाँचवटा टोटल भाग मध्येमा तिनवटामा छाया पारेन। र यहाँ मैले यो किन हेर्न खोजेको हो भने, यसलाई किन हेर्न खोजेको हो भने, यसलाई किन हेर्न खोजेको हो भने जस्तो यहाँ फेरि यहाँ 2/5 यो हैन, यो 2/5, यहाँ 2/5 र 3/5 फेरि जोड्यो भने के हुन्छ भन्नुहोस् त? दुईटैको एलसिएम 5, 2 प्लस 3 जोड्दा 5/5, 5/5 भनेको यो सिङ्गो मान हो। यो फेरि के हो त? सिङ्गो मान भयो। यो सिङ्गो मान हो नि त फेरि 1 भन्या। किन यसरी हेर्न खोज्यो भने एउटा सिङ्गो मानलाई दुईवटा छाया पारेको भाग र छाया नपारेको भागमा विभाजन गरिएछ। यहाँनिर आएर आखिरमा गरिएको त एउटा सिङ्गो मानलाई नै भाग लगाएर रहेछ। सिङ्गो मानलाई विभिन्न साना भागमा विभाजन गरिने प्रक्रिया नै भिन्न हो। अब भिन्नमा हामीले के बुझ्नुपर्छ भने यो 2/5 भनेर जुन भनिया छ नि, यो दुई, यो माथिको पार्टलाई अंश भन्छ, अंश इङ्ग्लिसमा न्युमरेटर, माथिको पार्टलाई हामीले न्युमरेटर भन्छौँ र तलको पार्टलाई हर भन्छौँ। हर भन्नाले डिनोमिनेटर, हर भन्नाले डिनोमिनेटर, न्युमरेटर र डिनोमिनेटर। भिन्नका दुईवटा भागहरू के के हुन्? अंश र हर। Two parts of fraction are two Two parts of fraction are numerator and denominator. र हर भन्ने कुरा बुझ्यौँ, अंश र हर। र हामीले दैनिक जीवनमा ठ्याक्कै सुनेकै कुरा अप्लाई भयो। हेर्नुहोस् त, सुन्नुभएको हुन्छ नि, म भिन्न हुन्छु मलाई अंश चाहियो भनेर सुन्नुहुन्छ कहीँ? जस्तो के भनेर सुन्नुहुन्छ, कुनै बुबा आमाका सन्ततिहरूले, सन्तानहरूले, छोराछोरीहरूले आफू अलि सक्षम भइसकेपछि के गर्छन्, म भिन्न हुन्छु मलाई अंश दिनुहोस् भन्छन्। त्यो भनेको के हो त? म भिन्न हुन्छु मलाई अंश चाहियो भनेर दैनिक जीवनमा हामीले सुन्या हुन्छौँ। त्यो भनेको मतलब के हो भने म विभाजित भएर जान्छु, अलग्गिएर जान्छु, छुट्टिएर जान्छु, टुक्रिएर जान्छु, टुक्रा पर टुक्रिएर जान्छु, अलग्गिएर जान्छु। सिङ्गो मान मध्येको सानो भाग चाहियो भने हो, सिङ्गो मान मध्येको सानो भाग मागेको हो कि भिन्न माग्नेले। सिङ्गो मान मध्येको, सिङ्गो मान भने हर हो, हर मध्येको सानो भाग अंश मागेको हो कि हो। भिन्न भने यसरी हामीले बुझिहाल्छौँ। भिन्नको अंश र हर भन्ने पदलाई बुझ्नलाई त्यसरी बुझ्छौँ, अंश र हर। अब हामी प्रश्नहरूमै जाउँ न, कुरा यही हो। अब प्रपर फ्र्याक्सन, इम्प्रपर फ्र्याक्सन त्यो टाइप्सहरू हामीलाई लगभग चाहिँदैन। अब सिधै प्रश्नहरू गरे भइगयो नि। फटाफट प्रश्न गरौँ, पहिला भिन्नका गरौँ, अनि त्यसपछि हामीले के का गर्छौँ भने दशमलव। पहिलो प्रश्न लेख्छु यहाँनिर, एउटा सङ्ख्याको 5/7 भागले, एउटा सङ्ख्याको 5/7 भागले 135 हुन्छ भने, 135 हुन्छ भने सो सङ्ख्या कति रहेछ? 5/7 भागले 135 हुन्छ भने सो सङ्ख्या कति रहेछ? 5/7 भागले 135 हुन्छ भने सो सङ्ख्या कति रहेछ? सो सङ्ख्या कति रहेछ? हेर्नुहोस् त के भनेको छ क्वेसनले, एउटा सङ्ख्याको 5/7 भागले 135 हुन्छ भने सो सङ्ख्या कति रहेछ? यो सिधै बनि त हाल्छ यो त है, यो त सिधै बन्छ। हेरौँ कसरी बनाउनुहुन्छ। अनि 2 नम्बर तपाईँले गर्नुहोस्, यसलाई गरौँ, यसलाई बोर्डमा गरौँ। एउटा सङ्ख्याको 5/7 भागले 135 हुन्छ। सिधै कुरा त कसरी निकाल्नुहुन्छ भने तरिकाले गर्दा चाहिँ त्यो सङ्ख्या एक्स थियो भने एक्सको 5/7 बराबर 135, एक्सको 5/7 बराबर 135 होइन। अब एक्स निकाल्नु छ, एक्स निकाल्नलाई हामीले 7लाई क्रसमा लग्छौँ, 5लाई भागमा। एक्स इक्वल्स टु 135 इन्टु 7/5, 5ले कट्ने, 5 दुना 10, 3 बच्यो, 5 7 35, 27 इन्टु 7, 7 7 49को 9, क्यारी ओभर 4, हात लाग्यो 4, 7 दुना 14 प्लस 4ले 18, 189। यो गर्न पनि हामीलाई टाइम लागेन होइन। तर अब सिधै निकाल्न, अझै योभन्दा पनि सिधै निकाल्ने कसरी तपाईँले भने, सिधै निकाल्न त सिधै एन्सर निकाल्न 135 यो भागमा बसेको इन्टु 7 भएर गयो, 5 चाहिँ डिभाइडमा गयो, डिभाइड बाई 5 इन्टु 7/5 भयो, इन्टु 7/5 इन्टु 7/5 भयो। अनि क्यान्सल गरेर यसरी निकाल्नुहुन्छ। 2 नम्बर क्वेसन तपाईँले बनाउनुहोस् त, म लेख्छु यहाँ। कुनै रकमको 11/15 भागले, 11/15 भागले रु 4400 हुन्छ भने, रु 4400 हुन्छ भने सो रकम कति रहेछ? रु 4400 हुन्छ भने सो रकम कति रहेछ? सो रकम कति रहेछ? ल पत्ता लगाउनु। कुनै रकमको 11/15 भागले रु 4400 हुन्छ भने सो रकम कति रहेछ? ल पत्ता लगाउनुहोस् त कति हुँदो रहेछ हेरौँ। ओ यति चाँडो एन्सर निकाल्नु पर्यो, सही हो। यसरी एकदम चाँडो एन्सर निकाल्नु पर्यो। ल 6000 नै हो, एकदम सही हो। एन्सर 6000 हो। एन्सर 6000 कसरी भयो भने सिधै कुरा सिधै निकाल्नु पर्यो, यो यही क्वेसनमै गर्नु पर्यो। 4400 इन्टु 15 क्रस गुणनमा गयो माथि, 11 भागमा गयो, इन्टु 15 भाग 11, 11 चौका 44, दुईटा जिरो। अब यहाँ 15 चौको 60, 15 चौको 60 पछि कतिवटा जिरो, दुईटा जिरो, 6000 भनेर यसरी पत्ता लाग्यो। 15 चौको 60, 6000 भनेर पत्ता लाग्यो। ल नेक्स्ट क्वेसनमा जाउँ। हामीलाई सोधिराख्ने टाइपहरू हेर्नुपर्छ। यो अहिले गरेको टाइप पनि एकदमै सोधिने भएको हुनाले हामीले गरे हो। कति नम्बर गऱ्यौँ भने 3 नम्बर। कुनै सङ्ख्यामा के भन्छ यसले, कुनै सङ्ख्यामा सोही सङ्ख्याको, कुनै सङ्ख्यामा सोही सङ्ख्याको, कुनै सङ्ख्यामा सोही सङ्ख्याको 7/11 भाग जोड्दा, 7/11 भाग जोड्दा, 7/11 भाग जोड्दा 162 हुन्छ भने, 162 हुन्छ भने सो सङ्ख्या कति रहेछ? हुन्छ भने सो सङ्ख्या कति रहेछ? कुनै सङ्ख्यामा सोही सङ्ख्याको 7/11 भाग जोड्दा 162 हुन्छ भने सो सङ्ख्या कति रहेछ? हेर्नुहोस् है कसरी निकाल्छौँ। सो सङ्ख्या कति रहेछ? कुनै सङ्ख्यामा सोही सङ्ख्याको 7/11 भाग जोड्दा 162 हुन्छ भने सो सङ्ख्या कति? यसमा अब हामीले सल्भिङ जस्तो तरिकाले गर्दा पनि टाइम त लाग्दैन, तर अलि बढी लाग्ला भन्छ। सिधै त कसरी बुझ्नु पर्यो भने एन्सर मात्रै निकाल्ने तरिका चाहिँ यसरी बुझ्नु पर्यो। 162 इन्टु 11 इन्टु 11 भागा यो सो सङ्ख्याको यो 11 भागमा 7 भाग जोड्ने भने यो जम्मा 11 भाग मध्येमा 7 भाग जोड्ने भनेको 11 प्लस 7 जोड्दा 18 इन्टु 18 गरेर निकाल्छौँ। भन्नु खोजेको चाहिँ के हो क्वेसनले भने एक्स प्लस एक्सको 7/11 is equals to 162। क्वेसनले भनेको चाहिँ के हो, त्यो सङ्ख्यामा त्यसैको 7/11 जोड्दा 162, त्यो सङ्ख्यामा त्यही सङ्ख्याको 7/11 जोड्दा 162 भने हो। अब यहाँनिर 11x plus 7x 18x/11 हुन्छ is equals to 162। अब यहाँ पनि x is equals to 162, यो भागमा बसेको 11 क्रस गुणनमा गयो, यतापट्टि गुणनमा, र गुणनमा बसेको 18 यता भागमा लग्यो। उतापट्टि जाँदाखेरि इन्टु 11 भागा 18 भयो। सिधै यसरी बनाउन सक्नु पर्यो भने हो कि सिधै यसरी बनाउन सक्यो भने टाइम बच्यो नि। यसलाई पनि 9ले कट्छ, यसलाई पनि 9ले अथवा 2ले कट्नु पहिला, 2 9 18, 2 8 16, 2 1 2, 9 9 81, 11 9 99 भनेर पत्ता लाग्यो। त्यो सङ्ख्या कति रहेछ अरे 99। त्यो सङ्ख्या 99 भनेर हामीले पत्ता लगायौँ। कसरी पत्ता लगायौँ 99? प्रश्नले भनेअनुसार पत्ता लगायौँ कि क्वेसनले जे भन्यो त्यो अनुसार गरेर निकाल्यो। सोध्छ एमसिक्यूमा यस्तो क्वेसन पनि। यो तरिकाले गर्दा अलिक टाइम लाग्ला। त्यो सङ्ख्यामा त्यसैको 7/11 जोड्दा 162, 11x plus 7x 18x/11 into 11 भागा 18 गरेपछि अनि क्यान्सल गरेर एन्सर निकाल्छ। तर सिधै त्यहाँ पुग्न सक्नु पर्यो भने हो। 4 नम्बर एउटा क्वेसन लेखौँ न अब यहाँ। कुनै सङ्ख्याबाट सोही सङ्ख्याको, कुनै सङ्ख्याबाट सोही सङ्ख्याको के भन्छ यसले, कुनै सङ्ख्याबाट सोही सङ्ख्याको 9/14 भाग घटाउँदा, 9/14 भाग घटाउँदा, 9/14 भाग घटाउँदा कति भन्छ यसले, 9/14 भाग घटाउँदा 65 हुन्छ भने, 65 हुन्छ भने सो सङ्ख्या कति रहेछ? हुन्छ भने सो सङ्ख्या कति रहेछ? यो पनि पत्ता लगाउनुहोस् त। सो सङ्ख्या कति रहेछ? सो सङ्ख्या कति रहेछ पत्ता लगाउनुहोस् यसको एन्सर। 4 नम्बर। पहिलोमा जोड्ने भनेको थियो, यसमा घटाउने भनेको छ नि त।
के भन्नुहुन्छ सर, हजुरको बुक आएको हो बजारमा भन्नुहुन्छ, कहाँबाट थाहा पाउनुभयो भन्नुहोस् त भाइ? ढिलो गरी आएछ, तर यो त्यो एक्जामकै लागि हुने गरी आएको त्यो बुक चाहिँ यसो भेट्टाउनु भयो भने हेरे भयो। ढिलो गरी आएको चाहिँ किनभने यो ठ्याक्कै एक्जामको लागि हुने गरी नै आएको, टार्गेट गरेर बनाएको क्या त्यो क्वेसन। त्यो म्याथ मात्र होइन, सबै हो नि, सबै हो, जिके सबै भएको पाठ हो, कहाँ म्याथ मात्रै हुन्छ त्यसमा, सबै सङ्गठित संस्थालाई चाहिने सबै कुराहरू सेटहरू त्यसमा छ। अनि टपिक वाइजका कुरामा क्वेसन एन्सर फर्मेटमा अर्कै अर्कै तरिकाको छ। अलिक अध्ययन गर्नलाई एकदम यो एक्जामको लागि हुने गरी मात्रै हो, पुरै ठ्याक्क अरू तयारी गरिसक्दाखेरि त्यसलाई यसो अध्ययन गरेर हेर्नको लागि हुने गरी हो है। ल, कतिले यसको एन्सर 182 भन्नुभएको छ, कतिले कतिले 117 भन्नुभएको छ। कति निकाल्नु भयो? 117 हो कि 182 हो? 182 लेख्ने धेरैजना हुनुहुन्छ, हेर्नु त 182 निकाल्नु भयो अरे। हेर्नुहोस् यहाँ, यो अब यसमा चाहिँ अघि नै यो माथिल्लोमा घटाउनु पर्थ्यो भने अब यसमा चाहिँ के गर्यो, 65 कसरी बन्न गएको 65, यो 65 कसरी बन्न गयो, यो 65 इन्टु 14 भागा 14बाट 9 घट्नु पर्यो नि त। अब यहाँ 14बाट 9 घट्नु पर्यो, 14बाट 9 घट्दा 5, एन्सर सिधै त्यसरी आउँछ। किन त्यसरी आएको भने त्यो सङ्ख्या एक्स थियो भने एक्स माइनस एक्सको 9/14 घटेपछि हामीलाई एक सय के अरे यहाँ 65 भएको, त्यो घटेपछि एक सय के अरे यो 65 भएको। त्यो भनेको मतलब 14 एक्स माइनस 9 एक्स गर्दा त 5वटा एक्स बाई 14 is equals to 65। त्यही भएर सिधै गर्ने तरिका हामीले के लगायौँ, 14 क्रसमा गयो, 65 इन्टु 14 भागा 5। सिधै गर्ने चाहिँ के हो त, 65 बनेको त यो हो, त्यो सङ्ख्याबाट त्यसैको 9/14 घटाएपछि 65 बनेको, 14 क्रसमा गयो, 14 भाग टोटल, त्यो सिङ्गो सङ्ख्या 14 भाग हो, 14 भागबाट 9 भाग घटाउने भनेकै 5 भाग बेसमा गएको हो कि। 14 क्रसमा गयो अनि 14बाट 9 गर्दा 5 बेसमा गयो, 5ले लाई एक पटक 5 एकाने 5, 5 3 15, 13 इन्टु 14 गर्दा 182 निकाल्नु भएको सही हो। 182 नै आउनु पर्यो है त, 182 नै आउनु पर्यो है त, 182 नै आउनु पर्यो है। अब अर्कोमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ। अब 5 नम्बर क्वेसन लेखेँ है तपाईँहरूलाई। 5 नम्बर क्वेसन कसरी लिन्छ अलि भाषागत रूपमा। अब यहाँ भाषागत रूपमा भन्दा नि 5 नम्बरमा यसो भन्यो, रु 24,000को रु 24,000को एक तिहाईको, रु 24,000को एक तिहाईको, एक तिहाईको 3 चौथाइको आधाले कति हुन्छ? एक तिहाईको 3 चौथाइको आधाले कति हुन्छ? यसलाई इङ्ग्लिसमा चाहिँ के भने हो त? आधाले कति हुन्छ, आधाले कति हुन्छ त्यो पनि लेखौँ न इङ्ग्लिसमा। इङ्ग्लिसमा यसलाई भन्दा चाहिँ what is the value of, यसलाई इङ्ग्लिसमा भन्दा चाहिँ what is the value of, what is the value of 1/3 of, what is the value of 1/3 of 3/4 of 3/4, what is the value of 1/3 of 3/4 of half of half of rupees 24,000? क्वेसनले यसो भने हो। कति आउँदो रहेछ निकाल्नुहोस् त। 3000 पनि निकाल्नुभयो, 1000 पनि निकाल्नुभयो, के हो त आखिरमा? 1000 हो कि 3000 हो कि कति हो त? यसपछि सबभन्दा ठुलो सबभन्दा सानो फ्र्याक्सन भन्ने पनि हेर्नु है।
3000 नै हो भन्नुभयो, धन्यवाद। 3000 नै आउँछ अरे, 3000 नै आउँछ अरे है। को भने जति गुणन गर्ने त हो नि, को भनेको जति हामीले गुणन गर्ने हो नि है, को भनेको जति गुणन गर्ने हो। कसरी गुणन गर्छौँ भने कसरी भने नि यो यसरी भाषा रूपमा दिएपछि 24,000 को भने गुणन, एक तिहाई भनेको 1/3, 1/3 भनेको 1/3 हो, 3 पार्ट्स मध्येको एक भाग, 3 भागको एक भाग, एक तिहाई। को भने फेरि गुणन 3/4, 3/4, र फेरि यसको आधा रे, आधा भने 1/2, 24,000को एक तिहाईको 3/4को आधा भने यो नि त। 3 र 3 कटिन्छ, अब 4ले यसलाई 6 पटक काट्छ, 4 छका 24, 2ले यसलाई 3 पटक काट्छ, 3 पछि 3टा 0 बाँकी छन्, एन्सर 3000 भनेर निकाल्नु। यस्तो पनि सोधिरहेको हुन्छ, ख्याल गर्नुहोस्। 24,000को एक तिहाईको 3/4को आधाले कति हुन्छ, यस्तो पनि सोध्छ। 6 नम्बरमा जाउँ। अब चाहिँ पहिला सुरुमा सबभन्दा ठुलो भिन्न सबभन्दा सानो भिन्न भन्ने कन्सेप्टहरू हेर्नु है, यो धेरै महत्त्वपूर्ण हुन्छ। अनि त्यसपछि ब्याक टुहरूमा आउँला। 6 नम्बरमा तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ? तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ? तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ? एकदम बढी सोधिने चाहिँ यो भिन्नबाट, सबभन्दा ठुलो सबभन्दा सानो। इङ्ग्लिसमा भन्न खोजेको के हो त? Which of the following is the greatest fraction. इङ्ग्लिसमा भने के हो त? Which of the following is the greatest fraction. के अरे इङ्ग्लिसमा यसलाई भने which of the following is the greatest fraction. Which of the following is the greatest fraction. Is the greatest fraction. Greatest भन्नाले सबभन्दा ठुलो रे, ग्रेटेस्ट फ्र्याक्सन। ल म यहाँ अप्सन क्रिएट गर्छु है त, अप्सन एबिसिडी। अप्सन एमा के गर्यो भने 4/7, 7 पञ्चे 4/7, बीमा राखियो कति राखियो भने 6/11, 6/11। अनि सीमा राखियो कति राख्ने त यहाँ सीमा भने 11 कति राख्यो भने यहाँनिर राख्नु त पर्यो विचार गरेर, कति राख्ने 4/7 राखिसक्यो, 2/3, 2/5, 2 3 5 6 5 6 7, 8/15 भन्छ, 8/15 पनि राखौँ न ल, 8/15 नराखौँ, कति राखौँ भने 7/15 चाहिँ राख्ने हो क्या हो, 7/15 चाहिँ राख्नु पर्ला। अप्सनमा त अलि विचार गरेर भनौँ, 7/15 राखौँ न यहाँ, 7/15। र अर्को डीमा राखौँ कति भने सबभन्दा ठुलो माया छ नि त्यसले है, डीमा कति राख्यो भने 4 5 5 राख्यो भने 5 बाई 8, 5/9, ल 5/9 नि, 5/9 राख्दा त भयो त त्यो। अब कति राखौँ भने ल एउटा चाहिँ अलि ठिकै खालको राख्दाखेरि कति राख्थ्यो भने एकैछिन है विचार गरौँ यहाँ। ल कति राख्यो भने 8 9, 9/20 राखौँ त ल। यो अब यो भयो, हेर्नुहोस् यहाँ, यसमा के गर्ने, तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ भनेपछि यहाँ तपाईँलाई सानो सानो भिन्न दिएपछि चाहिँ यसरी अलि सानो बेसमा अलि सानो छ नि, यो बेसमा सानो भएपछि यो कति धेरैवटा तरिका हुन्छन् गर्ने चाहिँ, एउटा बिच तुलना गरेर फेरि अर्कोमा तुलना गरेर अर्कोमा जाने पनि हुन्छ, त्यो गर्दा टाइम लाग्छ। तर सजिलो बाटो खोज्नु पर्यो हामीले, चाँडो हुने बाटो पनि खोज्नु पर्यो। यस्तो अलि सानो सानो भिन्न दियो भने के गर्ने भने भाग नै गरेर पत्ता लगाउने। यो दशमलवमा भाग गर्न अलिक गाह्रो हुन्छ, हामीले दशमलवमा भाग गर्न के हुन्छ ल भन्नुहोस् त, अलि गाह्रो परिरहेको हुन्छ। त्यसपछि के गर्ने भने त्यसपछि हामीले के गर्ने भने सिधै बन्ने हेर्नु सजिलो पो 9/20 होला भन्नुभयो, 9/20 होला भनेर अनुमान लगाउनु भयो। हेर्नु है, यो के गर्ने भने भाग गर्ने त भन्यौँ, भाग गर्नलाई दशमलव भाग गर्न अलि गाह्रो हुन्छ। त्यसपछि के गर्छौँ भने सबैको अंशहरूलाई, सबै भिन्नको अंशहरूलाई 10ले गुणन गरेर, 10ले गुणन गर्ने भनेको मतलब 0 थपियो, 10ले गुणन, 10ले गुणन, 10ले गुणन गरेर अब सिङ्गो सङ्ख्या भयो, भाग गर्न सक्छौँ। भाग गरिदिउँ। 7ले 40लाई कतिपटक काट्छ हेर्नुहोस्, 7 पञ्चे 35, 5 पोइन्ट समथिङ, 5, 11 पञ्चे 55, 11 पञ्चे 55। अब यहाँनिर दुइटैलाई फेरि 5ले कट्छ, 5 तिया 15, 5 एकाने 5, 2 बजे 5 चौको 20, फेरि 3ले कट्यो, 3 चौको 12, 4 पोइन्टको लाइनमा आयो। यो 0 र 0 कटियो, 2 चौको 8, 4 पोइन्टको लाइनमा। अब हेर्नुहोस् त यो दुईटा त 4 पोइन्टको लाइनमा आइसक्यो, यिनीहरू सानोपट्टि गइहाले। यो दुईवटा मध्ये ठुलो कुन हुन्छ भन्ने फेरि एकपटक भाग गर्नु पर्यो। 7 चौको 7 पञ्चे 35 भएको थियो, 40बाट 35 जाँदा 5 बाँकी, 5मा 0 थपेपछि 7 7 49, 11 पञ्चे 55, 60बाट 55 गयो 5 बाँकी, 5मा 0 थपेपछि 11 चौको 44, भनेपछि 5.4को लाइनमा आयो यो 5.7, ए नै ठुलो भयो, ए नै सबभन्दा ठुलो भिन्न भयो। अब सबभन्दा सानो भने नि यी दुईटामा फेरि चेक गर्नु पर्थ्यो, एकचोटि फेरि चेक गर्नु पर्थ्यो दुईटामा। सबभन्दा ठुलो भनेपछि यो दुईटा बिचकोमा यो नै ठुलो भयो भन्ने हामीले बुझ्यौँ। 4/7 सबभन्दा ठुलो भिन्न रहेछ। के चाहिँ गर्यो भने सबैको माथि माथि 0 0 0 0 थपेर भाग गरेको, 0 थपेर भाग गर्दा अलि चाँडो बन्ला भन्ने विचार हो। अब यो हर र अंशको फरक एउटै दिएको थियो भने त सजिलो बनिसक्यो हुन्छ, तर त्यस्तो छैन नि यहाँ। यहाँ त के छ त भने 4/7, यो 3को फरक, यो 5को फरक, यो 8को फरक, त्यो 11को फरक, त्यो भएर भएन। त्योपछि के गर्यो भने सबैको माथि 10ले गुणन गरेको, अंशहरूलाई 10ले गुणन गरेपछि 0 0 0 0 थपियो। 0 थपेपछि 7ले यसलाई कतिपटक काट्यो, 7 पञ्चे 35, 5 पोइन्टको लाइनमा, 11 पञ्चे 55, 5को लाइनमा 5ले कट्यो 14 पटक र 3 पटक, फेरि 3ले 14लाई 4, 3 चौको 12, 0 0 कट्यो, 2 चौको 8, 4.4 पोइन्ट भएर बस्यो। यी दुईटा ठुलो भन्नेमा त अब यी दुईटा मध्येबाट हेर्नु पर्यो, दुईटा मध्येबाट कुन ठुलो भन्ने निकाल्नलाई फेरि हामीले हेऱ्यो। 7 पञ्चे 35 भएको थियो, 40बाट 35 5 बच्यो, 5मा 0 थपेपछि 50 भयो, 7 7 49। 11 पञ्चे 55, 5 बच्यो, 5मा 0 थपेपछि 50 भयो, 11 चौको 44, 5.4, 5.7, 5.4 यसरी भइगयो है। त्यसरी भयो। यो 7 नम्बर एउटा हेर्नुहोस् त, यस्तै खालको तपाईँले बनाउनुहोस्। तलका मध्ये सबभन्दा सानो भिन्न कुन हुन्छ? 7 नम्बर है, 7 नम्बर चाहिँ तलका मध्ये सबभन्दा सानो भिन्न कुन हुन्छ? तलका मध्ये सबभन्दा सानो भिन्न कुन हुन्छ? तलका मध्ये सबभन्दा सानो भिन्न कुन हुन्छ? यदि भिन्नबाट सोद्धा यही सबभन्दा सानो सबभन्दा ठुलो भन्नेपट्टि नै बढी सोध्ने हो कि। तलका मध्ये सबभन्दा सानो भिन्न कुन हुन्छ? सबभन्दा सानो भिन्न कुन हुन्छ? सानो भनेपछि हामीले के गर्नु पर्यो त? यहाँ सबभन्दा स्मलेस्टपट्टि निकाल्नु पर्यो। अप्सन लेखिदिन्छु म यहाँ कुन हुँदो रहेछ भनेर हेरौँ। अप्सन एमा कति राखे, सबभन्दा सानोपट्टि छ नि हामीलाई 2/9, 2/9। अनि बीमा लेखेँ यहाँ 2/9, 2/9 भन्दा नि 4/5/9 चाहिँ भनौँ न, यो 2/9पट्टि किन जानु, 5/9 भनौँ न बरु, 5/9। अनि बीमा राखियो कति राखियो भने 7/13, 7/13। सीमा राखियो, कति राख्ने सीमा भने बेसमा त्यति राख्दाखेरि त्यो भयो भनेपछि यो राख्यो, यसलाई राख्यो भने 2 3 5, 5 त भयो त्यहाँ, 2/9 5 6 11 7 भनेपछि यहाँ कतिको फरक देख्यो हामीले, 6को फरक देख्यो। 6/11 पनि राख्छ भने 6/11। बीमा राख्छ 2/3, 2/3। तलका मध्ये सबभन्दा सानो भिन्न कुन हुन्छ पत्ता लगाउनुहोस् त, कुन हुँदो रहेछ एबिसिडी मध्ये?
एबिसिडी मध्ये अंश र के भन्नुभयो? हरको फरकको आधारमा के भन्नुभयो? अंश र हरको फरकको आधारमा त्यस्तो हुन्न, सबैमा त्यस्तो कहाँ हुन्छ र, एउटै फरक भए पो त्यो। क्रमशः मिलाउनेवाला पनि आउँदैछ, बस्नु न, यही त हो, सबै यही हो। अप्सन बी भनेर निकाल्नु भएछ हो, एन्सर अप्सन बी भन्ने हुन्छ। हेरौँ न, सबभन्दा पत्ता लगाउनु छ यहाँ चाहिँ सी पनि भन्नुभयो कि होइन? अप्सन बी अथवा सी कुन हो त? बी हो कि सी हो? हेरौँ न, बी पनि लेख्नुहुन्छ, सी पनि लेख्नुहुन्छ, कुन हो? ए पनि लेख्दै पो हुनुहुन्छ त, ए पनि हुँदो रहेछ र सबभन्दा सानो चाहिएको छ, सबभन्दा सानो चाहिएको छ। चेक गरौँ है, सबभन्दा सानो चाहिएको छ एबिसिडी मध्ये कुन? यसमा त्यही अघि नकै तरिकाले भाग गरेर निकाल्ने। 0 थपिदियो, 10ले गुणा गरेको, 10ले सबैको अंशको पदहरूमा सबैको माथिको पदमा 0 राख्नुको कारण सिङ्गो सङ्ख्याबाट भाग गर्न सजिलो हुन्छ। 0 पोइन्टमा भाग गर्नुभन्दा सिङ्गो सङ्ख्यामा भाग गर्न सजिलो हुन्छ। अब क्यान्सल गरौँ, 9 9 कतिपटक 9 पञ्चे 45, 5 पोइन्ट समथिङ, 13 पञ्चे 65, 5 पोइन्ट समथिङ, 11 पञ्चे 55, 5 पोइन्ट समथिङ, 3 छका 18, 6 पोइन्ट समथिङ। सबभन्दा ठुलो भने नै यसले जितिसकेको थियो, सबभन्दा ठुलो भन्दा चाहिँ 2/3 भइसकेको रहेछ। यहाँ त सबभन्दा सानो चाहिएको छ, 5 पोइन्ट लाइनमा 3टा आयो, 3टा आयो भनेपछि फेरि एकपटक अझ क्यान्सल गर्नु पऱ्यो। 9 पञ्चे 45, 50बाट 45 गर्दा 5 बच्यो, 5मा 0 थप्यो, फेरि 9 पञ्चे 45, 5.5, 13 पञ्चे 65, 70बाट 65 5 बच्यो, 5मा 0 थपेपछि 13 तिया 39, 13 तिया 39, 11 पञ्चे 55, 60बाट 55 5 थपेपछि 0 थप्यो, 11 चौको 44 हो। सबभन्दा सानो यही त भयो। 5.5, 5.4, 5.3 है, 7/13 सबभन्दा सानो भिन्न भयो। 7/13 सबभन्दा सानो भिन्न भयो। यो सानो सानो यो हर र अंशको हेर्नुहोस् त, यहाँ हरमा सानो मानहरू भएपछि क्यान्सल गरेर एन्सर निकालोस् भन्ने तरिकाले दिन्छ। यसरी हामीले भाग गरेर क्यान्सल गरेर हेर्ने हो, ठुलो कुन हो सानो कुन हो भनेर ठ्याक्कै अलग गिन्छ, डिस्टिङ्ग्विस हुन्छ होइन यस्तो सानोमा। तर अब अर्को एउटा क्वेसन म लेख्छु। अब हर र अंशको मानहरू नै ठुलो ठुलो आयो भने के हुन्छ भन्ने कुरा। हरमा पनि ठुलो मान, अंशमा पनि ठुलो मान, त्यति बेला के हुन्छ? 8 नम्बर क्वेसन हो नि त, हो नि 8 नम्बर क्वेसन। त्यति बेला के हुन्छ? तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ? तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ? तलका मध्ये सबभन्दा ठुलो भिन्न भनेको ग्रेटेस्ट फ्र्याक्सन कुन हुन्छ? तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ? अप्सन लेखौँ न यहाँ। तलका मध्ये सबभन्दा ठुलो भिन्न कुन हुन्छ? एमा लेख्यो, यहाँ एमा लेख्यो 71/78, बीमा लेखियो कति लेख्यो रे 71/78, बीमा लेख्यो 55/62, सीमा लेखियो कति त 73/80, 73/80, डीमा लेखिन्छ कति त 62/69। अब हेर्नुहोस्, यस्तोमा चाहिँ के बुझ्नुपर्छ भने, यस्तो केसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने यतिको ठुलो भिन्न भएपछि त हर र अंशको फरक सेम हुन्छ, हर र अंशको फरक एउटै हुन्छ। 78बाट 71 घटाउँदा 7, 62बाट 55 घट्दा 7, 80बाट 73 घट्दा 7, 69बाट 62 घट्दा 7को फरक। यहाँनिर हर र अंशको फरक सबैमा 7 रहेछ। हेर्नु होला है, सबै भिन्नमा के अरे यहाँ सबै भिन्नमा हर र अंशका फरक समान भएमा, सबै भिन्नमा हेर्नुहोस् है, कुरो बुझ्नुपर्छ यसमा, सबै भिन्नमा यत्तिको ठुलो भिन्न दिएपछि चाहिँ हरमा यत्तिको ठुलो मान राखेपछि चाहिँ भाग गर्नै सकिन्न, गाह्रो पर्छ। सबै भिन्नमा हर र अंशका फरक, हर र अंश, हर भने बेसको अंश भने माथिको, हर र अंशका फरक समान भएमा, सबै भिन्नमा हर र अंशका फरक समान भएमा, त्यस्तो भएमा के हुन्छ भने हरमा सबभन्दा सानो भएको भिन्न, हरमा सबभन्दा सानो मान भएको भिन्न सबभन्दा सानो हुन्छ। हरमा सबभन्दा सानो मान भएको भिन्न, हरमा सबभन्दा सानो मान भएको भिन्न सबभन्दा सानो हुन्छ। हरमा सबभन्दा सानो मान भएको भिन्न सबभन्दा सानो हुन्छ, सबभन्दा सानो हुन्छ। र अर्को के हो त? हरमा सबभन्दा ठुलो मान भएको भिन्न, हरमा सबभन्दा ठुलो मान भएको भिन्न सबभन्दा ठुलो हुन्छ। हरमा सबभन्दा ठुलो मान भएको भिन्न सबभन्दा ठुलो हुन्छ। हरमा सबभन्दा ठुलो मान भएको भिन्न सबभन्दा ठुलो हुन्छ। भनेपछि यहाँ के बुझ्नुभयो त? सबभन्दा ठुलो हुन्छ। यो कन्सेप्ट हामीलाई थाहा छ। अब यहाँ हेर्नुहोस् त, हर र अंशको फरक सबै भिन्नमा समान छ। अघि नै हामीले हेऱ्यौँ त, अघि नै हेऱ्यौँ 78बाट 71 गर्दा 7को फरक, यहाँ 62बाट 55 गर्दा 7को फरक, 80बाट 73 गर्दा 7को फरक, यहाँ पनि 7को फरक। यसरी सबै भिन्नमा हर र अंशको फरक समान भएपछि यहाँ क्वेसनले के माग्यो? सबभन्दा ठुलो भिन्न कुन हुन्छ? कुन भयो त सबभन्दा ठुलो भिन्न? अप्सन सी भयो। Option C is the correct one. किनभने 78, 62 र 69 भन्दा 80 सबभन्दा ठुलो हो। यही प्रश्नमा सबभन्दा सानो भिन्न कुन भन्यो भने 55 बाई 62 हुन्थ्यो। सबभन्दा सानो 55 बाई 62 हुन्थ्यो, सबभन्दा ठुलो त 73 बाई 80 भइगयो। बुझ्नु होला, सबै भिन्नमा हर र अंशका फरक समान भएन र यसरी एकदमै ठुलो भिन्न दियो भने चाहिँ त्यही तरिका लगाएको हुन्छ, यसले त्यही तरिका लगाएको हुन्छ, हर र अंशको फरक सेम हुने गरी बनाइदिएको हुन्छ। र त्यति बेला अनि ठुलो ठुलो सानो सानो, ठुलो ठुलो सानो सानो भनेर बुझ्ने हो कि ठुलो भने ठुलो नै हो, सानो भने सानो नै हो भनेर बुझ्नु भयो नि त। ठुलो ठुलो नै हो, सानो सानो नै भयो। ल अर्कोमा हेर्नुहोस्, यहाँ कति रे 9 नम्बर एउटा बनाउनुहोस् त, यस्तै खालको। तलका मध्ये सबभन्दा सानो भिन्न कुन हुन्छ हेर्नको लागि तपाईँलाई बानी पार्नलाई, अलिकति बानी पार्नलाई है। 9 नम्बर क्वेसन, तलका मध्ये सबभन्दा सानो भिन्न कुन हुन्छ? तलका मध्ये सबभन्दा सानो भिन्न कुन हुन्छ? तलका मध्ये सबभन्दा सानो, सबभन्दा सानो भन्नाले the least fraction, the least भिन्न कुन हुन्छ? The list, सबभन्दा सानो भिन्न कुन हुन्छ? सबभन्दा सानो भिन्न कुन हुन्छ अरे? सानो माग्यो है, सानो त माग्यो। अप्सन एमा लेखेँ मैले यहाँनिर, के लेखेँ त भने यो सबभन्दा सानो मागेको छ, यो के राख्यो भने 67 बाई कति राख्यो त 67 बाई 76 एउटा बीमा राखिन्छ सबभन्दा सानो 67 बाई 76, अनि राख्छ यहाँ 73 बाई 82, 73 बाई 82 सीमा राख्छ 71 बाई 80, डीमा राख्छ 74 बाई 83, 74 बाई 83, त्यही हो। अब कुन चाहिँ भयो त्यसमा एबिसिडी मध्ये which is the smallest fraction रे, सबभन्दा सानो भिन्न कुन हो? यो त हेर्ने मात्रै कुरा भयो होइन, स्मलेस्ट फ्र्याक्सन सबभन्दा सानो, ठुलो होइन। The smallest fraction, which of the following is the smallest fraction? ठुलो मागेको होइन, के मागेको?
सबभन्दा सानोमा आएको। ल अप्सन ए लेख्नुभयो धेरैजनाले, त्यो सही भएन, अप्सन ए नै भयो। किनभने किन अप्सन ए हो भन्ने हेर्नुहोस्। ल 10 नम्बर जाउँ, यो पनि भयो, यस्तो नि गरिन्छ। अब यस्तैलाई के गर्छ भने सब सानोदेखि ठुलो क्रममा लेख्दा हुन्छ भन्छ, त्यस्तो खालको गर्छ है त। यहाँनिर के भन्छ भने 10 नम्बरमा भिन्नहरू, यहाँ लेख्छु म, भिन्नहरू कति लेख्यो, भिन्नहरू 3/8, भिन्नहरू 3/8, 3/8 अनि कति राख्यो भने भिन्नहरू 3/8, 3/8, 4/11, 4/11 अनि के भन्छ यसले 4/11 अनि राख्छ के भने 6/15 राख्यो भने कति हुन्छ, 5 6/15 हुन्न भनेपछि कति राख्यो भने भिन्नहरू 3/8, 4/11 अनि 6 बाई कति राख्ने 2 3 4 3 4 5 6 7 7 बाई कति भन्छ यसले, ल 7/20 र भिन्नहरू 3/8, 4/11, 7/20 र कति राख्ने यहाँ अर्को एउटा राख्नुपर्छ, चारवटा चाहियो नि, 1 2 3 4, 3/8 यो तिनकै लाइनमा खोजेँ हेर्नुहोस् है, 5 6 7 8 9 कति राख्ने भने 2 राख्यो भने 2 बाई के भने 1 2 3 4 5 6 7 8 15 राख्यो भने 4 5 6 7 8 राख्नेलाई एउटा ल ल 2/5 भन्ने होला। लाई बढ्दो क्रममा लेख्दा तलका मध्ये कुन विकल्प सही हुन्छ? बढ्दो क्रमलाई बढ्दो क्रम भन्नाले इङ्ग्लिसमा एसेन्डिङ अर्डर, एसेन्डिङ अर्डरमा भिन्नहरू 3/8, 4/7, 4/11, 7/20 र 2/5 ले बढ्दो क्रममा लेख्दा तलका मध्ये कुन विकल्प सही हुन्छ? तलका मध्ये कुन विकल्प सही हुन्छ? तलका मध्ये कुन विकल्प सही हुन्छ? एकदमै बढी सोधिनुहुन्छ यो भिन्नबाट सोद्धाखेरि कुन विकल्प सही हुन्छ? कुन विकल्प सही हुन्छ? अप्सन एमा लेखियो, यहाँ अप्सन क्लियर गरौँ। एमा के लेखौँ? 3/8, 4/11 छ नि हामीसँग, 4/11 भनेपछि 11 30 माई कति बस्छ भने 7 हुन्छ भनेपछि कति हुन्छ भने भनेपछि लेख्नु पर्छ। अब थाहा भयो 2/5 is less than, 2/5 is less than कति? 2/5 is less than 3/8 is less than 3/8 is less than 4/11 is less than 7/20। यो भयो। बीमा लेख्छु यहाँनिर, बीमा लेख्छु 7/20 is less than 3/8 is less than 4/11 is less than 2/5। अब फेरि सीमा लेख्छु यहाँनिर आएर 3/8 is less than 7/20 is less than 4/11 is less than 2/5। डीमा लेखौँ यहाँ, डीमा लेखियो 7/5 7/20 is less than 4/11 is less than 3/8 is less than 2/5। Option ABCD मध्ये कुन हुन्छ? यसै पनि के गर्ने, अघि नकै तरिकाले सबभन्दा ठुलो र सबभन्दा सानो कुन हुने, सबभन्दा ठुलो र सबभन्दा सानो भन्ने त पत्ता लगाउने र पछि लेस देन एबिसिडी सबभन्दा सानो पहिले हुन्थ्यो, सुरुमा हुन्थ्यो, अनि त्यसपछि लेस देन भन्ने सिम्बल त देखिहाल्नु भयो, सबभन्दा ठुलो अन्तिम। एसेन्डिङ अर्डर भनेपछि सबभन्दा सानो पहिला र सबभन्दा ठुलो अन्त्यमा हुनु पर्यो कि सबभन्दा सानोदेखि ठुलोसम्मको क्रम हो। पहिले त के गर्ने, अघि नकै तरिकाले तपाईँहरूले सबभन्दा सानो, राज भाइले के भन्नुहुन्छ, हजुरले पहिलो सोचेर लेख्नुभयो, बाँकी फटाफट लेख्नुभयो, त्यसैले ए हो भन्नुभयो। त्यस्तो होइन नि, मैले सोचेर लेखेँ भनेर कहाँ भयो, यो होइन, ए त नहुन सक्छ तपाईँले भने, ए हुँदै होइन, फेरि ए होइन पनि। हेर्नुहोस् यहाँ कुन चाहिँ अप्सन करेक्ट भयो, डी हो, पक्कै पनि डी। अघि नै केही तरिकाले के गर्ने, सबभन्दा सानो र सबभन्दा ठुलो भिन्न कुन हो भने यहीँ पत्ता लगाउने। पहिला जिरो राखेर जिरो राखेर, किन जिरो राख्दैछौँ हेर्नुहोस् है, किनभने भाग गर्न सजिलो बनाएको, हामीले भाग गर्न सजिलो बनाएको। जिरो राखियो, जिरो राखियो, जिरो राखियो र जिरो राखियो। अब भाग गरौँ, 8 तिया 24, 11 तिया 33, 0 0 कट्यो, 2 तिया 6, 5 चौको 20, 4 सबभन्दा ठुलो अन्तिममा भएको 2/5 4 हुनुपर्ने रहेछ, 2/5, 2/5 यसको पनि अन्तिममा छ, यसको पनि अन्तिममा, यसको पनि अन्तिममा, भने फेरि एकचोटि भाग गर्नु पर्छ। कहिलेकाहीँ तपाईँलाई सजिलो गरी के गर्छ, यो सबभन्दा ठुलो अन्तिममा एकपटक मात्रै भएको दियो भने सजिलो बनाइदिन्थ्यो, तर फेरि भाग गर्नु पर्यो। 8 तिया 24, 60बाट 24 गयो 6 बच्यो, 6मा 0 थपेपछि 8 7 56, 11 तिया 33, 40बाट 33 गयो 4 बच्यो, 4मा 0 थपेपछि फेरि 11 तिया 33, 11 तिया 33, 11 तिया 33 भयो। हेर्नुहोस् यहाँ होइन, 11 तिया 33, 7 बच्यो त साँच्चै, कहाँ 6 बच्यो, 7 बच्यो, कति बच्यो, 7 बच्यो। 7 बजेपछि फेरि 7मा 0 थपेपछि 11 छका 66 चाहिँ हुँदैछ, कति हुँदैछ, 11 तिया 33 भएको थियो, 40बाट 33 गयो 7 बच्यो, 7मा 0 चाहिँ 11 छका 66, 3.6, 2ले 0 0 गऱ्यो, 2 तिया 6, 1 बच्यो, 0 थपेपछि 2 पञ्चे 10, भने सबभन्दा सानो कुन रहेछ, 3.5, 3.5 भनेको 7/20, यसमा पनि अगाडि छ, यसमा पनि अगाडि छ, 7/20 सबभन्दा सानो, त्यसपछि यो 3/3.5 भने 4/11, त्यसपछि 3/8, यो रहेछ अप्सन डी। अप्सन डी भन्ने कुरा भयो, अप्सन डी है, अरू अप्सनपट्टि नहेर्नुहोस् होइन, अरूमा हेरेर भएन, ए त होइन, ए त यो त डिसेन्डिङ अर्डर हो, यो त डिसेन्डिङ अर्डर चाहिँ हो, यो ए चाहिँ सबभन्दा ठुलो अगाडि छ, सबभन्दा सानो अन्तिममा, यो डिसेन्डिङ अर्डर भन्छ। यो त्यो डिसेन्डिङ अर्डरमा फेरि यसरी यता फर्किन्छ, एरो पनि यता फर्किन्छ। 2/5 is greater than 3/5 is greater than 4/11। Descending भनेपछि एरो यता फर्काएर राख्छ, एरो यसरी फर्काएर राख्छ। एसेन्डिङ भनेपछि सबभन्दा सानो यो पुच्छर र मुख भन्ने कुरा हो नि, बुझ्नुभयो नि। जसको हर अंशको सबभन्दा बढी छ त्यही नै सबभन्दा कम, त्यस्तो हुन्न नि त, सबैमा त ऐन पो हो त नि, ऐनाकोमा पो हो, यहाँ त्यसरी कहाँ हुन्छ। त्यसमा यहाँ कोइन्सिडेन्टली यहाँ भयो होला होइन, त्यसरी हुन्न, त्यसरी हुन्न, त्यो सोचाइले अर्कै हुन्छ। पहिले के गर्यो, सबैमा 0 0 थपेर सबभन्दा सानो र सबभन्दा ठुलो भिन्न कुन हो भन्ने पत्ता लगायो। 0 0 0 0 थप्यो, 0 थपेपछि 8 तिया 24, 11 तिया 33, 0 0 कट्यो, 2 तिया 6, 4 5 चौको 20, 4 भयो, 4मै रोकियो यो चाहिँ। अब फेरि यो 3 पोइन्ट 3 पोइन्ट 3 पोइन्टकोमा आएपछि अब सबभन्दा सानो कुन हो छुट्याउनु पर्यो यहाँ। अब 8 तिया 24 भएको थियो, 30बाट 24 भयो 6 बाँकी, 6मा 0 थपेपछि 8 7 56, 11 तिया 33 भएको थियो, 40बाट 33 भएपछि 7 बच्यो, 7मा 0 थपे 11 छका 66, 0 0 कट्यो, 2 तिया 6, 7बाट 6 गयो 1 बच्यो, 1मा 0 थपेपछि 0.5, 3.5, अनि सबभन्दा सानो 3.5 वाला 7/20, अनि 4/11, अनि 3/8, अनि 2/5 भनेपछि यही भयो, यसरी भयो।
सबै बेलामा त्यस्तो हुन्न होइन। अब बुझ्नुभयो नि। अर्कोमा जाउँ, नेक्स्ट हेरौँ। यस्तो खालको गरिहाल्नुहुन्छ आयो इनकेस भने। यो सबभन्दा ठुलो सबभन्दा सानो भन्ने कन्सेप्टकै कुरा त हो नि होइन। 11 नम्बर क्वेसन यस्तो लेखेँ मैले। 11 नम्बर क्वेसनमा एउटा सङ्ख्याको 5/7 भागमा, एउटा सङ्ख्याको 5/7 भागमा सोही सङ्ख्याको 2/3 भाग जोड्दा, 2/3 भाग जोड्दा के भन्छ यसले? 5/7 भागमा सोही सङ्ख्याको 2/3 भाग जोड्दा कति लगाउँछ यसले? एकैछिन है, कति लगायो यसले? 2 3 4 राख्ने, 6 चौको 24 को 4, 11 चौको 44, 11 चौको 44 प्लस 2ले 46 जोड्दा 464 हुन्छ भने, 464 हुन्छ भने सो सङ्ख्या कति रहेछ? सो सङ्ख्या कति रहेछ? सो सङ्ख्या कति रहेछ? प्रश्नले के भनेको छ हेर्नुहोस् यहाँ, सिधै कुरा बुझौँ। के भने रहेछ प्रश्नले भने एउटा सङ्ख्याको 5/7 भागमा सोही सङ्ख्याको 2/3 भाग जोड्दा 464 हुन्छ भने सो सङ्ख्या कति रहेछ? प्रश्नले के भन्यो? 5/7 भागमा 2/3 भाग जोड्दा। यो तपाईँले के बुझ्नु पर्यो भने जस्तो त्यो सङ्ख्या एक्स थियो भने, सपोज है, त्यो सङ्ख्या एक्स थियो भने एक्सको 5/7 भागमा 2/3 भाग जोडेपछि 464 हुन्छ भनेको छ नि त क्वेसनले। त्यो सङ्ख्याको 5/7 भागमा 2/3 भाग जोड्दा प्रश्नले भनेको के हो त? त्यो सङ्ख्याको 5/7 भागमा त्यही सङ्ख्याको 2/3 भाग जोड्दा 464 भने हो नि। हामीले यहाँ एक्सलाई बाहिर कमन ताने हुनाले 5/7 प्लस 2/3 भएको यहाँ कसरी पत्ता लगाउँछौँ अब भने एक्स इन्टु 5 तिया 15 प्लस 7 दुना 14, 15 प्लस 14 भागा 21 सल्भिङ जस्तै तरिकामा गयो र सिधै निकाल्ने तरिका नै हामी कुरा गर्छौँ। अब x equals to 464 into 21 क्रसमा अनि यो 15 र 14 जोड्दा 29 भागमा, 29 भागमा। अब क्यान्सल गर्ने, 29ले यसलाई कतिपटक काट्छ काटौँ, 29 एकाने 29। अब हेर्नुहोस् यहाँ समस्या के पर्यो। अब 46बाट 29 गर्दा 17 भयो, 174 भयो। 174 भएपछि 29ले कतिपटक जाँदो हो हेर्नु पर्यो। 6 पटक जान्छ कि चेक गर्नुहोस्। 29 छका 6 9 54को 4, 6 9 54को 4 हात लाग्यो 5, 6 दुना 12 प्लस 5ले कति भयो 17। 6 पटक गयो, ल हेर्नुहोस् यहाँ कति भयो 6 पटक गयो। यहाँ के बच्यो 17 बचेको थियो नि, 29 एकाने 29, 17 बच्यो, 174लाई 6 पटक गयो। 16 इन्टु 21 गर्नु पर्यो। 16 दुना 32, 16 एकाने 16, 6 3 336 भयो। त्यो सङ्ख्या कति रहेछ 336 रहेछ भन्ने भयो। ल यो अलि गाह्रो त देखिन्छ, तर हामीले सिधै कसरी गर्छौँ भने फेरि यो क्यान्सल गर्न नसकिने गरी दिन्न कि अलिक सजिलो गरी क्यान्सल गर्न मिल्ने गरी दिन्छ। तपाईँले सिधै के गर्नुहुन्छ भने 464 इन्टु हेर्नुहोस् है, 7 तिया 21, 21 क्रसमा जान्छ, भागा 5 तिया 15 प्लस 7 दुना 14, 15 प्लस 14, सिधै यसरी गर्नुहुन्छ। 464 इन्टु 7 तिया 21 क्रस गुणमा जान्छ, 5 तिया 15 प्लस 7 दुना 14, यो भनेकै 464 इन्टु 21 बाई 29, 29ले यसलाई काट्छ, 29 एकाने अनि कतिपटक काटेछ 29 छका 16 इन्टु 21 गर्दा 336 भन्ने आयो। 336 त्यसरी पत्ता लगायो। एउटा गर्नुहोस् त 12 नम्बर क्वेसन, प्रश्न नम्बर 12 गरौँ। 12 नम्बर क्वेसनले के भन्छ हामीलाई भने, क्वेसन नम्बर 12ले फेरि त्यस्तै खालको दिन खोजेको, एउटा सङ्ख्यामा सोही सङ्ख्याको, एउटा सङ्ख्यामा सोही सङ्ख्याको, त्योभन्दा नि एउटा सङ्ख्यामा होइन, एउटा सङ्ख्याको कति भन्ने यहाँ अर्कै भन्ने, एउटा सङ्ख्याको 3/5 भागमा, एउटा सङ्ख्याको 3/5 भागमा सोही सङ्ख्याको 3/5 भागमा सोही सङ्ख्याको कति भाग लगायो? 3/5 भागमा 2/7 3 21, 3/3 त होइन, कति राखौँ 5/7 भने 5 5 25, 7 3 21, फेरि त्यही कुरा आउँछ फेरि होइन, फेरि कुरा त्यही आउँछ, क्यान्सल गर्न नसक्ने हुँदा त भएन। 3/5 भागमा सोही सङ्ख्याको 7/7 राख्यो भने 9 5 45, 9 3 27, के अरे यहाँ 7/9 भाग जोड्दा 7 बाई के अरे यहाँ पनि त्यसै आइदियो फेरि जोड्दा एउटा सङ्ख्याको 3/5 भागमा सोही सङ्ख्याको 7/9 भाग जोड्दा, 7/9 भाग जोड्दा कति हुन्छ भन्छ यसले 124 हुन्छ भने सो सङ्ख्या कति रहेछ, हुन्छ भने सो सङ्ख्या कति रहेछ। यसरी सजिलै बनाइदिन्छ नि त्यति बेला त। सो सङ्ख्या कति रहेछ पत्ता लगाउनुहोस् त, कति हो हेरौँ, सो सङ्ख्या कति रहेछ पत्ता लगाउनुहोस्। हो घटाउने पनि गर्नुपर्छ, हो त घटाउने पनि गर्नुपर्ने। हरमा सेमवाला सानो ठुलो भिन्न। फेसबुक बन्द भएछ, चल्न छोड्यो रे, ल के गर्नु त, बन्द गर्ने नै नीति ल्याएपछि त चल्न छोड्यो होला नि त। 12 बजीबाट चल्न छोड्नुपर्ने होला, अहिले चल्न छोड्यो, ल के गर्नु अब। एन्सर 90 पत्ता लगाउनु भयो अरे, एन्सर 90 सही हो, एन्सर 90 पत्ता लाग्यो है, एन्सर 90 पत्ता लाग्यो, 90 नै पत्ता लाग्यो। यसरी हामीले बनाउन सक्यो। कसरी 90 पत्ता लाग्यो हो त? कसरी भने यो सिधै तरिकाले कसरी निकाल्यौँ भने यो सिधै यो 124 इन्टु 9 पञ्चे 45 माथि लग्यो, 45 माथि लग्यो, 9 तिया 27 प्लस 5 7 35 भागमा लग्यो, भागमा लग्यो दुईटालाई। यो गरेपछि अब 124 इन्टु 45 भागा 7 प्लस 5ले 12को 2, 3 प्लस 2ले 5 62 भयो, 62 दुना हो नि त यो, 62 दुना 45 दुना 90 एन्सर भयो त भयो। घटाउँदा भने पनि घटाएरै गर्ने त, अनि यहाँ ठुलोबाट सानो, यहाँ त घटाइदिन्छ, यहाँ प्लस भनेको ठाउँमा यहाँ घटाइदिन्छ, इन्टु त क्रस गुणनमै जान्छ, घटाउने भनेमा यहाँ तल घटाइदिइहाल्छ, बुझ्नुभयो? यसरी पत्ता लगाउनु पर्यो, यसरी हामीले पत्ता लगाउनु पर्यो।